यहाँ चाहिँ भर्खरै मात्रै पैसा पनि आएको छ उहाँहरूलाई, फेरि पनि अर्को पैसा यहाँ 10,000 आएको छ। पुष्पा लिम्बू राई ज्यूले 10,000 दिनुभएको छ। जलेको ती मिना लिम्बूलाई जलेर चाहिँ आगोमा ढलेको पुष्पा लिम्बू राईज्यूले। रन्जिता मगरले नै 5,000 दिनुभएको छ भने
सुब्बा
बल सुब्बा कहाँबाट?
अमेरिकाबाट
बल सुब्बा अमेरिकाबाट नि कति दिनुभएको छ?
6000।
6,000। खै दिनु त?
देवेन्द्र सरको ससुरा बुवाको लागि हजुर खर्च 26,000 होइन, 26,000 पठाउनु भएको थियो सहयोग।
मेरै ससुरा बुवा। एकदम हृदयबाट धन्यवाद छ उहाँलाई।
र दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो जलेर शिरदेखि पैतालासम्म जलेर सबै छालाहरू पत्रै पत्र उकिसकेको र ती महिलाको शरीरबाट पानी नै पानी तप तप चुहिरहेको, मासु पनि पक पक उकिँदै झरिरहेको भिडियो हामीले उठान गरिरहेको थियौँ। दर्शक पनि यति बेला देश विदेशबाट चाहिँ सहयोग पठाउनु भएको छ थोरै, र यति बेला उहाँको सार सामानहरू यसरी यहाँका गाउँले छिमेकीहरूले चाहिँ यहाँनिर चाहिँ सहयोग गरिराख्नु भएको छ। यति बेला उहाँलाई चाहिँ यस ठाउँबाट चाहिँ अर्को ठाउँ चाहिँ कोठा सार्ने भनिसकेपछि यति बेला यहाँ सबै गाउँलेहरूले सहयोग गरिराख्नु भएको छ। उहाँको सार सामानहरू चाहिँ ओसारेर यहाँ ल्याइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र ती महिला बस्ने ठाउँ, ती महिला बस्ने जग्गा पनि हामी देखाउनेछौँ। त्यो ठाउँमा, त्यो घरमा चाहिँ एउटा जस्ताको घर रहेको छ भने वरिपरि भाटाले बारिएको छ र लाइन बत्ती केही पनि छैन। दर्शकबिन, लाइन बत्ती नभइसकेपछि, बिजुली बत्ती नभइसकेपछि फेनको त के काम र दर्शकबिन। त्यही भएको कारणले गर्दाखेरि एकदमै एकान्त ठाउँ, जङ्गल ठाउँमा भएको कारणले गर्दाखेरि, खोलाको छेउमा भएको कारणले गर्दाखेरि एकदमै असुविधा दर्शक पनि। यहाँ पानीको व्यवस्था पनि छैन, टोयलेट बाथरुम पनि छैन, एउटा जस्ताको घर मात्रै भएको कारणले गर्दाखेरि यति बेला देश विदेशबाट सहयोग पठाउनु भएर उहाँलाई अलिकति व्यवस्थित, अलिक राम्रै ठाउँमा बस्ने हामीले वातावरण मिलाउन लागेका छौँ र हामीलाई सपोर्ट गर्नुभएको छ यहाँका गाउँलेहरूले पनि। र उहाँको सार सामानहरू यहाँ चाहिँ हामीले सबै ओसारिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँका छरछिमेकी, यो इटरी वडा नम्बर 3 का छरछिमेकीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले पनि यत्रो सार सामान ओसारेर यहाँसम्म ल्याइदिनु भएको छ। र हामी सिटी सफारी चाहिँ एकछिनपछि आउनेछ र ती बिरामी र सार सामान लिएर हामी कोठातर्फ जानेछौँ। दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला।
दर्शकबिन, यहाँ चाहिँ भर्खरै मात्रै पैसा पनि आएको छ उहाँहरूलाई, फेरि पनि अर्को पैसा यहाँ 10,000 आएको छ। पुष्पा लिम्बू राई ज्यूले 10,000 दिनुभएको छ। जलेको ती मिना लिम्बूलाई जलेर चाहिँ आगोमा ढलेको पुष्पा लिम्बू राईज्यूले। रन्जिता मगरले नै 5,000 दिनुभएको छ भने
सुब्बा
बल सुब्बा कहाँबाट?
अमेरिकाबाट
बल सुब्बा अमेरिकाबाट नि कति दिनुभएको छ?
6000।
6,000। खै दिनु त?
देवेन्द्र सरको ससुरा बुवाको लागि हजुर खर्च 26,000 होइन, 26,000 पठाउनु भएको थियो सहयोग।
मेरै ससुरा बुवा। एकदम हृदयबाट धन्यवाद छ उहाँलाई,
र सधैँको लागि त्यहाँ चाहिँ घर जम गरेर बस्नुभएको छ। र उहाँले चाहिँ ती बिरामीको भिडियो हेरिसकेपछि चाहिँ ती बिरामीलाई केही होइन फलफुलहरू खानु भनेर चाहिँ 6000 नेपाली रुपैयाँ चाहिँ पठाइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँले पनि हृदयबाटै धन्यवाद छ होइन हाम्रो तिनजुरी अनलाइन टिमबाट। ल अब हामी पर जान्छौँ।
हजुर,
ए सफारी आयो पर।
ल हामी यहाँ दृश्यमा देख्न सक्नुहुनेछ सफारी पनि आइसकेको छ भने अब सफारीमा ती महिलाको सार सामानहरू लिएर चाहिँ हामी जानेछौँ। उहाँलाई नयाँ एउटा बस्ने कोठा भाडाको व्यवस्था चाहिँ हामीले गरिदिएका छौँ। ती हामीले भन्दा पनि स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीको सपोर्ट र सहयोगको कारणले गर्दाखेरि हो। हामी भनेको एउटा माध्यम मात्रै हो, हामी भनेको एउटा भिडियो बनाएर चाहिँ एउटा दुःख बिसाउने चौतारी मात्रै हो।
ल भाइ आउनु
सहयोग गर्नुहुने स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ।
यहाँ त्यहाँ होइन पर हामी आउँछौँ।
र हामी अब जाँदैछौँ, तपाईँहरूलाई देखाउनेछौँ कस्तो घरमा चाहिँ बसेका रहेछन् ती महिला।
दुईचोटि हामीले भिडियो उठायौँ, रातिको मात्रै उठायौँ होइन।
हो
यो चाहिँ अब दिउँसोको भिडियोमा होइन उहाँको श्रीमान हुन्छ।
हो
आगोमा चाहिँ लडेर उहाँको धेरै स्थान समेत जलेको छ।
हजुर हो,
यो ठाउँमा चाहिँ के छ भने बिजुली लाइन बत्ती नै रहेनछ, अनि यहाँ चाहिँ पानीको सुविधा नै छैन।
छैन, फेरि एकान्त जङ्गल जस्तो ठाउँमा छ।
एकान्त जङ्गल अनि यहाँ हात्ती आउने अनि सर्प आउने, यहाँ कसैले युज गरेको जस्तो देखिन्छ।
हजुर हो
यहाँनिर घाँस काटोस् भनेर राखेको होला।
हो हो, सही सही हो।
मलाई चाहिँ
यहाँ चाहिँ हो घाँस काटोस् भनेर चाहिँ जङ्गलमा राखेको जस्तो पनि लाग्छ।
जलेको मान्छे यस्तो होला है, यस्तो जलेको मान्छेलाई अनि घाँस काटोस् भनेर राखेको रहेछ।
त्यही हो दर्शकबिन, पैसा
अब यहाँ घाँस काट्नु पर्ने पीडितले होइन, जलेको मान्छेले सक्नु पऱ्यो नि त, मान्छे त मर्छ, हातै नै तुरिजानु आँटेको छ।
हो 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 भन्छन् नि, पैसा छ त सबै छ, पैसा छैन त हेर्नुहोस् तपाईँले यो घरको दृश्य देख्न सक्नुहुनेछ।
यहाँनिर यसरी घाँस काटोस् भनेर राखेको होला, यहाँनिर यहाँ घाँस काटोस् होइन।
हो हजुर
अब जलेको छ, हात खुट्टा डढेको छ होइन, यहाँनिर राखौँ भनेको होला।
हो,
मान्छेको हातै झर्ने खेर भइसक्यो होइन।
झर्ने खेला होइन, झरिसक्यो, झरिरहेको छ मासु त होइन। जुन हामीले जुन मृत्यु भइसकेपछि लगेर चितामा राखेर जलाइन्छ नि, त्यस्तै हात भइसकेको छ, कालो भइसकेको छ, हड्डीलाई भेट्न लागिसक्यो।
हो त्यस्तो भयो। सेवारो सेवारो
सेवारो। ल दर्शकबिन, हामी आइसकेका छौँ।
सेवारो सेवारो।
यहाँ हेर्नुहोस् यो दृश्यमा यस्तो घर छ, यस्तो घर रहेको छ।
अलिक टाढोदेखि खिच्नु ल, किनभने
अलिक टाढैबाट खिचिदिनु होला।
यो पैसा होइन तपाईँलाई फेरि हामीले हिजोको है, हिजोको 21,000 गरिछ, यहाँ 16,000 छ है।
र
1000 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16,000 लु है। हामीले लगातार उठाइरहेको मिना लिम्बू जहाँ ताप्लेजुङबाट आएको, जहाँ चाहिँ आगोमा ढलेर उहाँ जलेर यहाँ स्तनसम्म तल पुरा फ्यात फ्यात कुहिएको छ र हात पनि कुहिएर झर्नु आँटेको छ। त्यति मात्रै होइन, उहाँ एकदम पीडित र उहाँको उपचार खर्च नभइसकेपछि हामीले लगातार 2 दिन राति 10 बजे मात्रै उठाउँछौँ। आज त दिउँसो उठायौँ हामीले होइन। यो घरमा लाइन पनि छैन, त्यस कारणले तपाईँहरूले यो घरको लाइन छैन, त्यो कारणले हामीले चाहिँ गर्मीको अवस्थामा उहाँ मम्मीले चाहिँ यहाँ होइन अर्को ठाउँ राखौँ, मान्छे बाँच्यो भने फेरि पनि गरी खान सकिन्छ भनेपछि उहाँको पनि ठुलो then छ। र यी बहिनी को दिदी हो, मिना दिदी, कपाल खुइरेको छ, सबै घाउ छ होइन, पाकिरहेछ आगोमा जलेर ढलेपछि। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो मनमाया राई हो।
ए, अब यहाँ लाइन रहेनछ।
हजुर, यहाँ लाइन छैन, लाइन दिएको छैन। त्यो जुन दिने मान्छेले छोरीलाई बनाइदिएको घर हो, यहाँ हात्ती हिँडेको देखेर चाहिँ अनि यहाँ बनाएन घर, यहाँ त्यत्तिकै छोडेर यति गरिसक्यो। यो टाटी लगाएको उसले यो यहाँले लाउनु भएको यो कोठा कोठा चाहिँ। अनि उहाँले उहाँ घर छेउमै घर बनाइदिनु भयो। अहिले त्यो घर अहिले खाली नै छ र उहाँहरूलाई बस्न दिनुभएको छ, उहाँहरू बस्नुभयो। अनि अब यो हालतमा बसेपछि अब पङ्खा चाहियो उहाँहरूलाई, होइन, पानी चाहियो, हजुर लाइन चाहियो, पानी चाहियो।
लाइन चाहियो, पानी चाहियो।
र उहाँहरूलाई मैले नै कोठा खोजिदिएको छु। अनि अघि मैले फेरि फोन गरेर हामीले बिहान राम्रो सुनाएन, त्यहाँ कोठा मात्रै भन्यो, हुन्छ भनेर भन्यो, अनि हामी आइहाल्यौँ।
सेवारो। अब तपाईँले यति धेरै सहयोग गर्नुपर्छ देश विदेशबाट होइन, के भन्न चाहनुहुन्छ?
र मलाई म पीडित मान्छेलाई सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
अब के गर्नु, अब त्यस्तै हो। अब तपाईँहरूलाई दुःख दिएँ, तपाईँहरूलाई पनि धन्यवाद दुःख गर्नुभएकोमा होइन। अरू त बोल्नु जानिँदैन, अरे त कुना कुना ठाउँमा बस्ने मान्छे होइन, त्यस्तै हो।
ताप्लेजुङ कुन ठाउँमा तपाईँको घर?
हामपाङ 1 नम्बर पाभेक, माइती चाहिँ यता घर चाहिँ तेह्रथुम पाउठाको।
ए ए, अब नि तपाईँ यहाँदेखि अब कति दिन तपाईँ यहाँ कति दिन बस्नुभयो भन्नु त ठ्याक्कै?
आज 5 दिन जति भयो होला हौ।
5 दिन नै भयो होला।
5 दिन यस्तो घाउ तपाईँ आगोमै ढलेको है, यत्रो घाउ बोकेर अब यो फ्यान बिना त्यत्तिकै बस्नुभयो,
आगोमा त्यत्तिकै बसियो, के गर्नु सर, त्यत्तिकै खै
कसरी थाम्नुभयो त?
एउटा यसो हातले हल्लाउने।
भतभती
गरिब भयो,
गरिब मान्छे के गर्नु, त्यत्तिकै कति पोल्थ्यो, कति रोएर हिँडिन्थ्यो, कति खपेर हिँड्नु पर्यो नि, के गर्नु सर।
तर अहिले सहयोग गर्यो,
सहयोग गर्नुभयो तपाईँहरूले, धेरै धेरै धन्यवाद। यस्तो
मान्छेको भावना रहेछ त होइन, मन रहेछ।
हजुर, म त अब मेरो लागि त भगवान् छैन जस्तो लाग्थ्यो, तर तपाईँहरू भगवान् बनेर आइदिनु भयो, धेरै धेरै धन्यवाद है सेवाङहरू।
अब हामी त अब एउटा स्रोत हो होइन। अब यहाँ सहयोग गरिराख्नु भएको छ, तपाईँको अवस्था हेरेर मान्छे बाँच्नुपर्छ, हात खुट्टा भएको मान्छेले भोलि गरी खान्छ, तर अलिकति यस्तो अवस्थामा मर्न सक्छ। तपाईँको हात त यो अब झर्छ, तपाईँको उपचार भएन भने त।
आँखाहरू त्यो यो तपाईँको आँखाहरू चाहिँ के अरे बिग्रिन सक्छ यस्तो गर्मीले होइन, त्यो भनिरहेको छ क्या सबैले।
हजुर।
हो नि, तपाईँको चिन्ता गर्ने, गरिबको चिन्ता गर्ने पनि मान्छे रहेछ नि त, मानिस अथवा त्यस्तो भगवान्हरू रहेछ भनौँ न।
हजुर, अब त्यस्तै हो, के गर्नु, दुखी मान्छेलाई बोल्नु पनि आउँदैन अरे भन्छन्, खै के हो के हो सर,
अब तपाईँ अब कति सालको?
म चाहिँ 18 सालको हो।
अब भगवान् त हामीले चाहिँ सोच्यौँ बच्चामा आकाशमाथि हुन्छ भन्छ, तर भगवान् त मान्छे रहेछ नि।
हजुर हजुर, मान्छे नै हो। हजुर, मान्छे नै हो।
राक्षस पनि मान्छे हो, भगवान् पनि मान्छे हो।
हजुर हजुर,
कस्तो लाग्छ यसरी सहयोग आएर उहाँको उद्धार हुँदा?
यसरी हजुर, यसरी सहयोग आउँदाखेरि म धेरै नै खुसी भएको छु तपाईँहरूले होइन।
हजुर,
यहाँ के भएर पो आउनुभयो तपाईँहरू?
के भन्नुभयो?
तपाईँहरू आएको भोलिपल्ट चाहिँ मेरो छोरी यहाँ हेर्न आयो। आएपछि हेर्नु अनि हजुर हजुर, गन्ध आइरहेछ।
कस्तो अहिले गन्धाइरहेछ, यत्रो कुहिरहेछ क्या घाउहरू।
अनि आएर हेऱ्यो मेरो छोरीले, हेरेपछि उसले देख्न सकेन उहाँको बिमार, त्यसको त्यस्तो घाउ। अनि घरमा आएर तपाईँहरूलाई फोन गर्यो, नम्बर रहेछ अब त्यहाँ उसमा हेर्थ्यो। अनि नम्बर भेटेर तपाईँहरूलाई फोन गर्यो, यस्तो यस्तो हाम्रो छिमेकी आएर बस्नु भएको छ दाइ भनेर मैले सुनेँ। अनि यसले मिडियालाई बोलाउँदो रहेछ भनेर मैले सोचेँ। मैले भनिनँ, सोधिनँ पनि नानीलाई, छोरीलाई सोधिनँ, मेरो छोरीको। अनि अब तपाईँहरू आउनुभयो, अब भगवान् भन्दा नि मान्छे नै भगवान् होइन, अब भगवान् भन्दा मान्छे भगवान् ठुलो।
हो नि,
हजुर हजुर, मान्छे नै, हजुर हजुर, मान्छे नै हो।
पहिला भगवान् पनि मान्छे नै थियो अरे खासमा चाहिँ। मान्छेले हरेक भन्छ देवी देउता ढोगिन्छ, देवी देउता नै मान्छे हो।
हजुर हजुर हजुर, मान्छे नै हो। अनि देवी देउता भन्दा पनि मान्छे हामी ठुलो हो। अब जहाँबाट सहयोग आउँछ त्यही ठुलो होइन। अब देश विदेशबाट
अन्त अहिले पनि त मर्ने अवस्थामा हुनुहुन्थ्यो उहाँ।
हजुर, देश विदेशबाट अब सहयोग गरिदिइराख्नु भएको छ उहाँहरूलाई होइन। तपाईँहरूले अब यस्तो भिडियो लगाइदिनु भयो र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि
हामीले जानी नजानी अन्जानमा लगाएको हो, तर अलिक ढिलो भयो होइन, तपाईँहरूले खबर गर्नु ढिलो गर्नुभयो हामीलाई।
हजुर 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 हजुर, आएकै भोलिपल्ट चाहिँ हामीले यहाँ देखेकै भोलिपल्ट चाहिँ हामीले तपाईँहरूलाई फोन गरेको।
अनि यो भिडियो त मैले निकै पहिला पनि देखेको थिएँ कि, त्यो भएर
हजुर, पहिले देख्नुभयो होला, त्यो चाहिँ हामीलाई पनि।
अर्को मिडियामा देखेको थिएँ।
हजुर, यहाँ अस्ति जुन यहाँ पछि आउनुभयो, के पो नाम,
अनि
खम्बे
होइन होइन, अर्को मिडिया आएको थियो नि यहाँ तलको, उसले चाहिँ लगाएको रहेछ भनौँ न।
ए
हजुर, त्यो भाइले
हामीले थाहा थिएन नि त त्यस्तो कुराहरू।
कुशल भन्नेले
लगाएको छ नि, कुशल भन्नेले।
कुशल भाइले उसले पनि राम्रै गरेको रहेछ होइन,
ए
उहाँले भिडियो गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ। हामीले पछि मात्रै थाहा पायौँ, यहाँ अरू साथीहरू रिसाइरहेको छ अहिले।
होइन उहाँले पनि राम्रै सहयोग गर्नुभएछ।
हजुर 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 हजुर, सुरुवात त्यहाँबाट भयो।
सुरुवात त्यहाँदेखि भयो। अब
अनि अब पैसाले नपुगेपछि अब क्याम्पले निकालिदियो। अब निकालिदिएपछि त आउनै पऱ्यो। अनि आएपछि अब त्यहाँ तल बस्नुभएको छ, खमेको घरमा बस्नुभएको छ। अनि अहिले बहिनीले भन्नु 18-19 हजार पैसा लिएर उहाँबाट आएको।
यहाँ त नि घाँस काट्नु लगाउने मात्रै छ त, लाइन पनि छैन।
हजुर हजुर हजुर, लाइन छैन।
यो अब यहाँ घाँस काट्नु, घाँस पनि काट्नुहुन्थ्यो
हजुर,
घाँस
होइन होइन, योभन्दा अगाडि आएर भन्नुभएको थिएन। माघमा आएर यो टाटी लाउनु भयो यति कोठा।
होइन? मैले भनेको यहाँ बस्नुको कारण केही काम गर्नु भनेको थियो?
घाँसहरू काट्नु यहाँ पनि काट्नु लाउनुहुन्थ्यो, यहाँ हिजो अस्तिको कुरा।
हजुर, उहाँहरू यहाँ बस्नुको कारण चाहिँ यहाँ सहयोग गर्नलाई, हामीलाई सहयोग गर्नु, त्यहाँ बस्नु भनेर भनेको छ भनेर हामीले
बुढोलाई चाहिँ काट्नु लाउँथ्यो, अब आफूलाई त अब
तर नि लाइन भएको भए हुन्थ्यो नि त।
सुनेको। हजुर हजुर, लाइन छैन, अब लाइन तानिदिनु भएको छैन।
लाइन भएको भए हुन्थ्यो, टोइलेट भएको भए हुन्थ्यो, पानी भएको भए हुन्थ्यो भन्ने चाहिँ आफ्नो
हजुर, टोइलेट भएको भए हुन्थ्यो। अब रात दिनमा त जानु।
गरिब दुखी हो, जसले पनि दुःख गरिरहेको छ नि होइन।
हजुर, खोला जमला दिनमा चाहिँ, रातमा चाहिँ कता जानु?
पेनीहरू होला,
हजुर हजुर
पेनीहरू हो।
पेनीहरू होला नि।
हजुर हजुर,
अनि यहाँ तपाईँहरू बसेर टोयलेट चाहिँ कहाँ गर्नु अरे त?
टोइलेट चाहिँ कहाँ गर्नु यहाँ?
टोयलेट कहाँ गर्नु अरे?
दिनमा खोलामा
ऊ यहाँ पर देखाउँ त, ऊ यहाँ झाडीमा गर्नु होला नि।
खोलामा गर्नु
यो झाडीमा गर्नु होला।
चाहिँ टोयलेट चाहिँ कहाँ धानबारीमा गर्नुपर्ने?
त्यो झाडीमा तपाईँको घाँस काट्ने छ, त्यहाँ तलतिर खेतै छ फेरि।
अनि
देखेको अनि कहाँ गर्नु फेरि?
हजुर, तल्लो तल्लो बाँच्दैन, उँधो खोला छ तपाईँको।
त्यहाँ सर्प होला। अनि तरिका यति स्वार्थी पनि नहुनु के।
मान्छेहरू पनि कतिसम्म हुँदो रहेछ अब देख्नुभयो होला
जस्तै टोइलेट र बिजुली भए गरिब दुखीले गरी खाइहाल्थ्यो नि।
हजुर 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 हजुर, भइहाल्थ्यो।
भइहाल्थ्यो हो त्यति भए होइन।
अनि यति स्वार्थी पनि नहुनु क्या। म त सिधै भन्छु, यो भिडियो हेर्दै हुनुहुन्छ भने, यो घरको मालिकले हेर्दै हुनुहुन्छ भने मान्छे यति पनि स्वार्थी नहुनु क्या। गरिबले गरिब गर्छन्, यो खेत गर्छन्, घाँस काट्छन्, जोत्छन्, तर यहाँ पानी हुनु पर्यो, लाइन हुनु पर्यो। यहाँ उनीहरू के घाँस खाएर त बाँच्नु भएन होला। यति स्वार्थी नै नहुनु क्या।
हजुर
पानी भनेको अब उहाँदेखि ओसार्नुपर्छ, अनि पाइप तानिदिन्छौँ भन्छ, भोलि भन्छन्, लाइन तानिदिने भोलि नै भन्छ, अनि होला नि भनिन्छ नि गरिबले त अब आश लाग्छ होइन।
कि त पेनीले त गरिहाल्छ नि उहाँहरूले।
हजुर हजुर हजुर, त्यही छ भाइ, अब के गर्ने होइन।
अनि यता घाँस काट्नु लाउनु छोड्नुहुन्न।
भन्दाखेरि नराम्रो हुन्छ।
हजुर हजुर, नराम्रो हुन्छ। अब मेरै छिमेकीहरू हुनु, उहाँ यो खेतको धनी, यो खेत जुन तपाईँको स्कुलको जग्गा हो, सरकारी स्कुलको जग्गा हो यो देखेको खेत यो स्कुलको जग्गा हो। उहाँ हजुर हजुर, उहाँ हजुर
जेसुकै भयो नि त गरिब बसेको हो, एउटा पानी हुनु पर्थ्यो, लाइन हुनु पर्थ्यो, नत्र किन ल्याएर यस्तो मान्छेले थुपार्नु।
हजुर, अनि अब हिउँदो हजुर दिनु खोजेको।
हुन त सहारा दिनु खोजेको होला, मान्छौँ हामी, त्यो पनि राम्रो कुरा हो होइन, तर सहारा दिनुको पनि त त्यो हुनुपर्छ नि त, जस्तै पानी हुनुपर्छ, लाइन हुनुपर्छ। अनि यस्तो मान्छे त त्यतिकै मर्छ, अनि मरेपछि कहाँ गाड्नु फेरि?
मन बुझाइ
गाड्ने ठाउँ हुनु पर्ने, यहाँ हग्ने ठाउँ छैन भने।
गाड्ने ठाउँ त कसले देला र होइन?
त्यही त नि, म बोल्नु जान्दिनँ कि, तर बोलेपछि अलिक कडा बोल्छु र अलिकति सबैलाई रिस उठ्छ होइन, तर म बोल्छु यसरी, लिम्बूको छोरा हो नि त, फेरि लिम्बू राईको छोरा त्यसरी कडै हुन्छ होइन।
हजुर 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 हजुर, लिम्बूको छोरा राईको छोरा कडै हुन्छ नि भयो भने। हजुर हजुर,
ल अलिक कडा भयो कि, ल ल ठिकै छ, ल यहाँदेखि जाउँ हामी, ल है। खै भाइ, खै सामान निकाल्नु ल।
सामानहरू गइसक्यो
त्यता तपाईँ अगाडि बस्नु, सामान झिक्नु त।
अहिले भएकोहरू अहिले फेरि लिन आउनु क्या
ल होइन, हामी कति सक्छौँ त्यति लैजाउँ न। आमामामा, यो त काम दिँदैन, यो त काम दिँदैन, यो रेगुलेटर काम दिन्छ कि 400 वर्ष।
सामान
ए त्यो छोडिदिनु, त्यो छोडिदिनु, यो त तपाईँको मात्रै लानु है सामानहरू। ल यो यिनीहरू सबै हो। यो अन्डा चाहिँ कसले बोक्ने? दर्शकबिन अहिले बसाइ सराई हुन त घर भए पो बसाइ सराई रहे पनि यहाँनिर लाइन नभएको कारणले, अनि लाइन नभएको कारणले चाहिँ यहाँनिर चाहिँ पानी नभएको कारणले निकालौँ।
अहिले फेरि आउँछ। व्यवस्थित ठाउँमा।
अब बहिनीले सक्नुहुन्न। खोइ भाइ कहाँ जानुभयो? भाइ अलि ढिलो खालको छ कि क्या हो?
साह्रै पो
होइन यो सबै तपाईँहरूको होइन? यो त कसो गरौँ त नि, यो त गरौँ छ त, एनजी लुङ्गाले बोक्छ क्या हो, लास्टै गरौँ छ यो त।
ऊ उसको बाउ आउँदैछ, फुच्चीको बाउ आउँदैछ
ल ल भाइ आऊ त यहाँ। यो पनि हो, यो झुल पनि हो।
होला।
यहाँ घरधनी हामी गयौँ है भने भन्नुभयो कि भएन? भन्नु, फोन नम्बर छ? कोसँग छ?
यो एउटा घटना हो र अन्य समाजमा देखिन्छ भने यो एउटा
लु यो बोकेर आइजाऊ त, सक्छौ? ल बलियो छ, बलियो छ, सक्छ, सक्छ सक्छ, छिटै।
यतिखेर दियो भने
ल कफी सफी निस्क्यो। यता यता आऊ त, यहाँ हो, यहाँ होइन, हुनु पऱ्यो नि त अरू त।
होइन अर्को किन्नु नि बरु।
ल धन्नै भाँसियो म त। ए यहाँ त हेर त लु, ए गुवामै
दाजु यहाँ हेर्नु न, यहाँ कति मैला छ हेर्नु त त्यहाँ।
अनि लान्छ होला नि त सबै।
होइन पर त्यो कोठा दिने मान्छे घिनाउँछ हौ, यस्तो लुगा लगायो भने कोठा दिने मान्छे घिनाउँछ क्या। हो हेर्नु है 100% भयो त्यो कोठा दिने मान्छे यस्तरी साह्रै फोहोरी रहेछ भनेर घिनाउँछ।
अनि कहाँ अनि अब के चाहिँ अब यत्रो कपडा किन्नुको लागि त लाख लाख पैसा चाहियो त नि,
होइन उ त्यो त राम्रै छ नि त, राम्रो लैजाउँ, त्यो अझै मैला त्यो छोडिदिउँ त यहाँ।
होइन? धुन्छ होला नि त।
नानीको बाउ त्यस्तो छ, आफ्नो आमा त्यस्तो छ।
कसरी धुन्छ त्यो, धुनै मिल्दैन त्यो,
उहाँको शिरमा नै कस्तो उ रहेछ अनि अलिकति
के मथुलालो कि निसिकवा मिने बाल
त्यो सिरकै धुनु मिल्दैन।
खै के खालको अलि
यहाँ सुन्नु न दाजु, त्यो सिरक धुनु मिल्दैन के, त्यसलाई खोल लगाए पनि गनाउँछ।
ए
हजुर
यो हेर्नु त त्यो अब यो कहाँ यसरी हेर्नु त अति नै मैला छ क्या
होइन, लगेर बहिरा राख्दा नै हुन्छ नि त एउटा ठाउँमा,
हो कि। तर यो परे कोठा दिने मान्छेले नै अलिकति न्यास्रो मान्छ क्या
ऊ यहाँ हिजोकै ठाउँमा फ्यालिराख्नु।
मान्दैन होला हौ।
हो, त्यसरी राख्दा चाहिँ राम्रो हुन्छ।
ए त्यसो भने एउटा म्याट कति 2 मिटरको 400 रुपियाँ हुन्छ एउटा म्याट। अनि त्यसो
यो यहाँ पर राखिराख्नु अनि धोएर सोएर पछि लान हुन्छ, ऊ निको भएर क्या।
म्याटहरू बरु
बासन पूजा त
होइन लुगा धुन ल्याइज बरु म्याट एउटा ल्याउँ होइन, म्याट
यसो गर्दा हुन्छ क्या, यो घरमै छोड्दा हुन्छ क्या।
घटना घटेको देख्दाखेरि झन् साह्रो लाटा भयो।
होइन यहाँ पनि नछोड्नु, यो अर्काको घरमा के छोड्नु,
नलैजाउँ मेरो देखाइमा चाहिँ यो अति नै फोहोर लुगा चाहिँ नलैजाउँ।
मैले पनि बरु म्याट।
त्यो मान्छे हेर्नु भयो त्यो कोठा दिने मान्छे पनि घिनाउँछ। योसम्म ठिक छ है लुगा, हेर्नुहोस् है यहाँनिर योसम्म ठिक छ लुगा, यो ठिक छ, यहाँ हेर्नु यो ठिक छ।
ए यहाँ चौचौ पनि रहेछ, ए यता चौचौ पनि यहाँ छुट्टिन्छ है फेरि। यो झोला पनि हो, झोला बन्चरो।
हेर्नुभयो तपाईँले, यस्तो सफा सफा लुगा मात्रै लैजाउँ क्या।
ल ल ल कुन कुन लाने ल, यो यसरी बोक्नु
यो कपडा त अलिकति धुनुपर्छ नि तपाईँले, साह्रै फोहोर छ त कपडाहरू।
कपडा फोहोरै कुरो अब धारा थिएन, अब चाहिँ
होइन। अनि सिर्जना भएपछि अलिक जानकारी गर्नु पर्दैन।
टङ्गाउनु सक्थे।
धारा थिएन, पानी नभए पनि अब खोलामा लगेर पनि चल्लाङ चुल्लुङ धुनुपर्छ नि।
पङसङ अब यो यिनीहरू छ है, अब यो छ है, लु यिनीहरू छ। अब यो कसरी लाने हो? यो मैले अन्डा चाहिँ मैले बोकिदिएँ ल, अन्डामा ल। अब जाउँ दिदी, आऊ छोरो आऊ यता।
एकछिन
दर्शकबिन, अब हामी भित्र सामान चेक गर्नेछौँ र भित्र यहाँ के के छ र के के छैन हामीले यहाँको सारसामानहरू पनि सबै निकालेर लगिरहेका छौँ र अब कोठा सर्न लागिरहेका छौँ, किनकि यो फेन नै छैन, लाइन बत्ती नै छैन।
आउनु त, तपाईँको सामान आउनु, सामान पोक थिए। अब यो झुल यहीँको हो?
यस्तो ठाउँमा बसेर चाहिँ झन् मान्छेले बिरामी बन्छ, बिरामी हुन्छ भन्ने खालको यहाँ देखिन्छ हामीले हेर्दा पनि।
यो झुल कहाँको हो? होस्, यो भरे किन्नु।
यो होस्, आमामामा यस्तो गनायो, जाउँ जाउँ जाउँ, कोठै गनाइरहेको छ नि। ल जाउँ जाउँ जाउँ, एकदमै कोठै गनाइरहेको छ।
यो यसरी यो त उनीहरूकोलाई यो त चाहिन्छ।
यो त धुँदा हुन्छ कि, तर अलिकति सरसफाइ पनि गर्नु पर्यो, बस्नु पर्यो
ल यो चाहिँ बोक्नु त, यो त चाहिन्छ।
यहाँ एउटा चुल्हा पनि हाम्रै हो,
क्या।
अनि
त्यो चुल्हा अब यो के हो यो, अब तातो छ होला है, तातो छ,
यो पनि
यो त 300-400 कति पर्छ त?
तातो छ हौ।
होइन हौ, मैले उकाउनु खोजेको। तपाईँहरूको हो र?
हाम्रै हो।
यहाँ यो चुल्हा पनि हामी लानेछौँ र
ऊ एउटा बटुका पनि छ है त्यो।
एकदमै यो के हो, यो
ऊ बटुका चाहिँ निकाल न, बटुका त्यो फेरि मासु परेछ त्यो।
मासु, यो के हो यो? त्यो बोटुकोमा मासु रहेछ त, यो के खालको मासु नि पकाइ पनि। यो के हो, यो लानुहुन्छ?
यो लानुपर्छ।
लानु। ल यहाँनिर हामी अब कोठा सरिसकेका छौँ केही नभएको कारणले गर्दाखेरि, र हामी अब जाँदैछौँ र उहाँलाई चाहिँ
जाउँ, त्यो चुल्हा यहाँ छ, तातो छ है। ए तातो छ है ल,
अर्कै ठाउँ चाहिँ अलिकति लाइन बत्तीहरू भएको ठाउँमा र फेन भएको ठाउँमा, किनकि जलेको मान्छेको शरीरमा चाहिँ यत्रो ठुलो घाउ भइसकेपछि चाहिँ उहाँलाई शीतल हावा चाहिन्छ र शीतलको चाहिँ शरीरमा चाहिन्छ।
जाउँ बहिनी, आउनु आउनु अगाडि आऊ ल नानी आऊ,
त्यही कारणले यस्तो जस्ता भएको हेर्नुहोस्, माथि देखाइदिनु त जस्ता, यस्तो जस्तामा तातिएर कति यसको बाफ आउँछ त्यो तपाईँहरूले नै आफै विचार गर्नुहोला।
ल आउनु आऊ, त्यो अर्काको पनि लगाइदिनु है, यहाँ
र ती तातोले, ती आगोमा परेको तातो छाला पोल्दाखेरि त मान्छेलाई सहन सकिँदैन। त्यही कारणले गर्दाखेरि यहाँ लाइनै नभएको कारणले गर्दाखेरि हामीले चाहिँ स्वदेश तथा विदेशबाट चाहिँ केही सहयोग पठाइसकेपछि हामीले चाहिँ उहाँहरूलाई अघि नै भनिसकेँ, अलिकति व्यस्त ठाउँमा चाहिँ लाने योजना गरेका छौँ, वातावरण मिलाएका छौँ। र अब हामी सिटी पनि आइसकेको छ, उहाँहरूको सरसामानहरू पनि हामीले प्याक गरिसकेका छौँ र अब हामी जान लागेका छौँ। र कस्तो रुममा लगेर राख्ने भन्ने पनि हामी सम्पूर्ण भिडियोहरू तपाईँहरू समक्ष हामी देखाउने नै छौँ र हामी जानेछौँ।
आउनु फेरि,
ल फेरि कता फेरि कता फेरि, लु जाउँ जाउँ जाउँ, ल हिँड्नु त अगाडि अगाडि जानु नि तपाईँ।
ल हिँड्नु अगाडि आऊ।
र हामी अब जाँदैछौँ है दर्शकबिन, भिडियोलाई हेर्दै गर्नुहोला। उहाँ आगोमा जल्ने महिला उहीँ हुन् भने श्रीमान उहाँ हुनुहुन्छ र बच्चाहरू यी यस्ता मसिना भाल्टाङ भुल्टुङ बच्चाहरू छन् र यी बच्चाहरू पनि भोक भोकै थियो केही दिन अगाडि, भोक भोकै भएको कारणले गर्दाखेरि ती भिडियो हामीले तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र सरले चाहिँ एउटा भिडियो निर्माण गरिसकेपछि ती भोक भोकै हुने बच्चाहरूलाई पनि खानेको व्यवस्था उहाँहरूले नै किनिदिनु है देवेन्द्र सर भनेर खर्च पठाइसकेपछि हामीले यी बच्चाहरूको लागि कपडादेखि लिएर खाद्यान्नको सामग्रीहरू पनि हिजो लिएर हामीले बुझाएका थियौँ।
फरुवा नि यहीँको हो। ए ल बोक्नु यहाँको समय त्यो चुला
र अब हामी उहाँलाई लाँदैछौँ र लगिसकेपछि उहाँलाई खानपिनको व्यवस्था चाहिँ हिजो नै हामीले सरसामानहरू लिएर आइदिएको छौँ र उहाँलाई अब फेरि पनि खर्च पठाइदिँदै हुनुहुन्छ कतिपय सहयोगी दाता सहयोगी मनहरूले र केही रकम जुटिसकेपछि फेरि उहाँलाई हामी हस्पिटलतर्फ लाने पनि वातावरण मिलाउनेछौँ र उहाँ चाहिँ हस्पिटलबाट तिर्नै नभएर चाहिँ घर आएको भन्ने खालको कुराहरू पनि यहाँ सुन्यौँ। ती मासु पनि झरिरहेको छ यति बेला जलेर एकदम गन्ध पनि आइरहेको छ, गनाइरहेको छ मान्छे। जिउँदै मान्छे यसरी जल्दाखेरि कुहिँदाखेरि गनाउँदाखेरिको पीडा कस्तो हुन्छ दर्शकबिन, आफैले नै तपाईँहरूले सोच्नुहोला, अगाडि देखाउँदै जानुहोला, मलाई नखिच्नुहोला। र तपाईँहरूलाई आफैलाई थाहा हुन्छ, एकचोटि तपाईँहरूको आगोमा हात मात्रै अलिकति चाहिँ पर्यो भने कतिसम्म पोल्छ दर्शकबिन। यति बेला यी महिलाको शरीरमा त सबै आगोले खाइसकेको छ, आगोले पोलिसकेको छ, शिरदेखि चाहिँ पैतालासम्म चाहिँ घावै घाउको दृश्यहरू पनि हामी देखाइरहेका छौँ। र दर्शकबिन पक्कै पनि यो भिडियो सेयर गरी सहयोगी दाता सहयोगी मनसम्म फेरि पनि पुर्याइदिनुहुन्छ होला र केही सहयोग रकमहरू फेरि पठाइदिनुहुन्छ होला भन्ने पूर्ण आशा गरेर फेरि पनि यो भिडियो निर्माण गरेको छु।
यो अन्डा चाहिँ फुर्छ होला है, तपाईँले बोकिदिनु यो अन्डा चाहिँ यहाँ तकिया होला,
दर्शकबिन तपाईँहरूले यसरी सहयोग पठाइदिनु भयो भने फेरि यी महिलालाई हामी हस्पिटल लाने वातावरण पनि मिलाउँछौँ र अझै पनि उहाँलाई सहयोगको खाँचो छ, किनकि दृश्यमा देखिराख्नु भएको छ, उहाँलाई प्रत्यक्ष तपाईँले लाइभ देखिराख्नु भएको छ।
अन्डा चाहिँ फेरि फुर्छ कि कसो कहाँ हुन्छ यहाँको ड्राइभर?
हातहरू सबै खुट्टाहरू कुहिसकेको छ, गनाइसकेको छ, डङडङ ती। दर्शकवृन्द, उहाँलाई अहिले खर्चको आवश्यकता छ र हस्पिटलमा जानुपर्ने नै बाध्यता छ। दर्शकवृन्द, त्यही भएको कारणले गर्दाखेरि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ।
कहाँ नजिकै हो?
र यहाँनिर उहाँहरूको सरसामान लिएर हामी अलिकति बिजुली बत्ती, टोयलेट बाथरुम व्यवस्था राम्रो भएको ठाउँमा चाहिँ हामी लगेर जानेछौँ, किनकि यस्तो कुहिएर बसिरहेको रहेछ र हामी त्यो ठाउँमा लानेछौँ र कस्तो छ रुम त्यो पनि हामी देखाउनेछौँ।
कति नजिक हो? तपाईँ नै हामी चालेको।
ल हामी जाउँ सफारी दाइ,
ल ल भाइ भाइ ल पछाडि यता
ल उता लु बस्नु। र हामी अब जानेछौँ। त्यहाँबाट कतिको टाढो छ तपाईँहरूले खोज्नुभएको रुम?
टाढो छ नि खासै 10 मिनट लाग्छ।
10 मिनट हिँडेर।
हजुर
ल ल हिँड्नुहोस्।
सामान झर्छ हेर्दा आउनु ल।
हुन्छ।
ल यहाँ उता देखाऊ। यहाँ सरसामानहरू सबै लिएर गइसक्नु भएको छ। अब हामी कोठातर्फ जानेछौँ। दर्शक पनि फेरि भिडियो हेर्दै गर्नुहोला।
सिटीमा टाढो होला, बस्नुहुन्छ त यहाँ?
दर्शकवृन्द, यतिखेर हामीले चाहिँ ती जलेको बहिनीलाई चाहिँ लिएर जाँदैछौँ। दर्शकवृन्द, यति बेला ती जलेका महिलालाई चाहिँ हामीले यहाँ ल्याइ पुर्याएका छौँ र उहाँको सामानहरू पनि सबै यहाँ आइसकेको छ र यहाँ चाहिँ कोठा भाडा हामीले खोजिसकेका छौँ र यही घरको कोठा भाडामा हामी उहाँहरूलाई राख्नेछौँ, किनकि यहाँ भनेको बिजुली बत्ती र टोयलेट बाथरुम सबैको सुविधा भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ ल्याएर राखेका छौँ। दर्शकवृन्द, पहिलाको ठाउँमा चाहिँ टोयलेट बाथरुम असुविधा र जङ्गलमा घर रहेको र ती टाँटीले बारेका, ती जस्ताले बारेका गर्मी ठाउँमा चाहिँ यस्ता जलेका महिलाको चाहिँ एकदमै पोल्ने चाहिँ हुन्छ, तपाईँलाई थाहै छ होला। त्यस कारणले गर्दाखेरि हामीले यस ठाउँमा ल्याएर राख्ने योजना गरिरहेका छौँ। दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नुहोला र हामी अब उहाँको सार सामानहरू चाहिँ भित्र राख्नेछौँ। र तपाईँको कोठा कुन हो? खोइ कोठा हेरौँ त, कोठा हेर्नु त, कोठा हेर्नु न दाइ, कोठा हेर्नु त। अब के छ कोठा? हामी अब ती महिला बस्ने कोठामा जानेछौँ र कुन कोठा रहेछ त्यो कोठाको भिडियो पनि तपाईँहरू समक्ष हामी देखाउने नै छौँ। र यहाँ यही कोठा हो।
यो कोठा छ यो।
ल ठिक छ, ठिक छ, यतिकै। ल यो सरसफाइ गर्नुपर्छ।
ल यो कोठा।
यहीँ रहेको छ यो कोठामा चाहिँ। माथि फ्यान छ, यति फ्यान भने भयो नि त नि,
ए
फ्यान घुम्छ। फ्यान क्यामेरा। यो सरसफाइ गर्नु र पहिला सफा गर्नु तपाईँले।
झ्याल खोज्दै एउटा पर्दा चाहिँ किन्नु पर्ने छ है।
झ्याल सबै खोल्नु।
हजुर
तपाईँमा भात खानै पैसा थिएन छ।
थिएन नि सर।
सत्य बोल्नु पर्दा, सत्य बोल्नु पर्दा, सत्य सत्य बोल्नु त।
होइन थिएन थिएन सर। सर सत्य पनि थिएन। उहाँ दिदीहरूले अब दिदीबहिनीहरूले चामल यसो अलिअलि ल्याइदिनु हुन्थ्यो, त्यही खाँदै थियौँ हामी त। त्यही नै नुन तेल ल्याइदिनु हुन्थ्यो, त्यही नै हो।
अनि हात हट्टाकट्टा हुनुहुन्छ भने त अलि यसो काम गर्नु पर्दैन?
अब काम अब यता अब बिरामीले स्याहार्दै थिएँ म, अब त्यो अलिअलि सरसफाइ गर्दै थिएँ।
ए हो, बच्चाहरू पनि छ नि त।
अब हजुर बच्चाहरू पनि छ, घर पनि अलि सरसफाइ त गर्नुपऱ्यो। पहिला त्यो घर त्यस्तो थिएन, हामी आएर मैले त्यसरी सरसफाइ गरेको।
सरसफाइ
अनि हजुर सबै झारे झार्थेँ।
त्यहाँ झारै झार्छु त मैले
अब हेर्नु यहाँ सरसफाइ गरेर मजाले नुहाइ धुवाइ मजाले गर्नु।
हजुर
श्रीमतीलाई थाहा छ नि, चिसो पानीले होइन, मन तातो नुन पानीले सरसफाइ गर्नुपर्छ।
हजुर हजुर
यस्तो चिसो पानीले गऱ्यो भने फेरि सिमे लाग्छ, थाहा
हजुर।
हजुर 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 हो हो।
छ नि तपाईँलाई।
सरसफाइ गर्नुहोस् तातो पानी।
मन तातो हो कि फेरि तातो होइन नि, फेरि त्यो त्यो के अरे सेलाएर त्यो फेरि चिप्लेको सबै हात फेरि त्यो झर्नु आँटेको झर्ला फेरि होसियारले के कसो।
हजुर सेलाएर, तातो पानी पारेर सेलाएर हो। हजुर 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 मैले त्यही हजुर हो सर।
लिम्बूको छोरा बोल्नु जाँदैन है, फेरि भटाभुटो बोलिहाल्छु यहाँ।
हजुर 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 हो सर हो।
हो, हामीले अब सानोदेखि नै अब गाउँघरमा हुर्केको कारणले त्यो सत्य कुरो हो नि त।
हजुर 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 सत्य कुरो हो। चिसो पानी नुहाउँदा सिपे लाग्छ अनि घाउ पाक्दै जान्छ। मैले हिजोदेखि भनिरहेको छु उहाँलाई तातो पानी बनाउनुहोस् अनि सेलाउनुहोस्, अनि अनि रुवाले सफा गरेर चाहिँ दबाई लगाइदिनु मैले भनिरहेको छु हिजोदेखि।
सेलाउने त्यो पनि यसो छुँदाखेरि तातो हुनु भएन, नुन पानीबाट, नुन पानीबाट।
नुन पानी त्यस्तो। हजुर
मम्मी अब यसरी हुन्छ भनेर तपाईँले सोच्नु भएको थियो?
हजुर भएको सोचेको थिइनँ मैले।
सोच्नु भएको थिएन।
हजुर सोचेको थिइनँ, सोचेको। हजुर हजुर यो बहिनी जाँदा जाँदै मैले त्यहाँ बाटैमा देखेर अनि मैले सोधेँ के भएको बहिनी भनेर भने, मलाई पाहाडमा आगोमा परेँ दिदी भनेर भन्यो।
बिचरा कुन दिनमा के हुन्छ भन्ने मात्रै थियो।
अनि गयो, गएपछि अनि त्यहाँ थाहा पायो अरूहरूले, अनि के भएको रहेछ भनेर भने यस्तो यस्तो भएको रहेछ भने मैले छरछिमेकीहरूलाई, उहाँहरू हेर्न जानुभयो र उहाँहरू हेर्न गएपछि अनि आएर चामलहरू लगिदिनु होला। मैले चाहिँ दिएको छुइनँ अहिलेसम्म, चामलहरू केही पनि दिएको छुइनँ होइन। अब छोरीले तपाईँहरूलाई बोलाइदियो, अनि मैले अब यसरी कोठा खोजेको छु, मैले हातबाट सहयोग गरेको छुइनँ उहाँहरूलाई।
होइन, जे भए नि हातबाट नभए नि यति सहयोग तपाईँले गरिदिनु भयो।
सोध। हजुर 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 मैले हजुर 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 अनि मेरो
मान्छेले के पैसै दिएर सहयोग गर्नुपर्छ भन्ने होइन, तपाईँले भावनाको सहयोगले यो ठाउँमा ल्याउनु भयो।
हजुर
हामी त तपाईँहरूमा पुऱ्याउनु मात्रै आएको, हेर्नु आएको, पैसा जस सहयोग गर्नुहुने जस सहयोगदाताको पैसा पुऱ्याउनु आएको, तपाईँले यो ठाउँमा पुऱ्याउनु भयो।
हजुर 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 हस् हजुर हजुर मैले यो गरिरहेको छु, मैले हात दिएँ, मैले सहयोग गर्न सकेको छुइनँ उहाँहरूलाई।
तपाईँको नि हात छ नि त, के कसो?
अझ पनि मेरो छोराछोरी जस्तो उहाँहरू होइन, मेरो छोराछोरी हजुर हजुर उहाँहरूले म राई हो, अनि मेरो छोराछोरी जतिको बराबर हो।
तपाईँ राई भयो भने उहाँ लिम्बू हो।
मेरो नातिहरू छ यस्तो, मेरो ठुली छोरी त्यही फ्याक्ट्रीमा काम गर्दैछ तपाईँको, मेरो नाति योभन्दा उमेर भएको छ।
उहाँ छोरीले पनि त नि 4-5 कति हजार पो, 6,000 कि कति पो उठाइदिनु भएको थियो त।
हजुर उहाँले उठाएको चाहिँ ऊ हो के अरे फ्याक्ट्रीमा काम गर्ने त्यो तामाङ त होइन, तामाङ हजुर।
तामाङ बहिनी हो।
अर्को छ छोरी मेरो त्यहाँ, अर्को हजुर अर्को छ, अहिले त्यहाँ सामानहरू ओसार्नु गयो।
ए ए ए
छोरी त्यहाँ काम गरिरहेको छ, त्यही काम गर्दैछ। र घरमा भएको कान्छी छोरी हो, त्यहाँ काम गर्ने ठुली छोरी हो, माइली छोरी बाहिर छ।
धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन।
हजुर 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 धन हुँदैन। हजुर हजुर
अब फ्याक्ट्रीमा काम गर्दै रहेछ बिचराहरू, पैसा उठाएर 500 दिइरहेछ, त्यो पनि फ्याक्ट्रीमा काम गर्दैछ, जेलादारी।
हजुर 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 दिनको 300 छ।
धन हुनेको कहाँ मन हुन्छ? अनि
हजुर
जे सुकै भने त नि धन हुनेले दिने भने त यहाँ त 500 दियो भने पनि उहाँहरूको कति उधार हुन्थ्यो होइन?
त्यहाँ 6 बजेदेखि 5 बजीसम्म काम भयो भने 550, 450 हुन्छ।
तर त्यसो भन्नु हुँदैन है। यहाँनिर दिदीहरू हुन्छ यहाँनिर होइन। अहिले नै भर्खरै विशेष गरी उमा दिदी, उमा राई दिदी हुन्छ भोजपुर काठमाडौँ उमाडोलमा हुनुहुन्छ, हङकङमा बसोबास हुनुहुन्थ्यो। उहाँले फर्स्टचोटि सहयोग गर्नुभयो होइन। जीवन राई यहाँ इटरीमा हुनुहुन्छ, उहाँले पनि हङकङबाट सहयोग गर्नुभयो। त्यसपछि फेरि पनि अघि 16,000 आइसकेको छ पैसा।
हजुर हजुर हजुर
उहाँहरूलाई समान छ हाम्रो, तर भने जस्तै उहाँहरू पक्कै
हजुर समान छ, उहाँलाई धन्यवाद। हजुर
पनि मनले दिएको हो।
हजुर हजुर मनले दिएको बिमारी हेर्नुभयो होइन, भिडियो हेर्नुभयो, भिडियो हेरेर उहाँले पठाइदिनु भयो, सहयोग गर्नुभयो।
हजुर
त धेरै धेरै धन्यवाद उहाँहरूलाई, बाहिर बस्नेहरूलाई पनि। उहाँहरूको पसिना बगाएको पैसा होइन, उहाँहरूको पनि त्यत्तिकै आएको होइन।
हो नि, पसिना बगाएको
बोट बाहिर गएर पनि बोटामा पैसा फल्दैन फल्दैन फल्दैन।
फल्दैन बिचरा
उहाँ पनि अब बाहिर काम छ कि भित्र काम छ कि पसिनै बगाएर गरेको नि त उहाँले नि होइन।
एकदम एकदम हो।
हजुर पसिनै बगाएर काम गर्नुभएको, उहाँले सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
ल भाइ ल, एकदम अब तपाईँको के अरे श्रीमतीको राम्रो होस्, राम्रो गर्नुहोस्, यो घर सरसफाइ गर्नुहोस्, घरधनीलाई राम्रो भन्नुहोस्।
ल धन्यवाद। हजुर हजुर
अब अर्का घरमा बसिसकेपछि कुरा बुझ्नुभयो नि, महिनाको 2000 भाडा
हजुर हजुर सरसफाइ त गर्नुपऱ्यो।
हजुर हजुर 2000 भन्नुभएको छ उहाँ भाइले। अनि अब केही तलमाथि हुँदैन नि भनेर उहाँ भाइले चाहिँ अघि मलाई भन्नुभयो, पछि मैले फोन गर्दाखेरि त्यस्तो हुँदैन, मिडियासम्म हामी आउँछौँ त्यहाँ कोठामा राखिदिन्छौँ भनेर भने।
केही भयो भने हामीलाई फोन गर्दा हुन्छ।
हजुर हजुर हजुर
यता तर अब लिम्बूको छोरा हो, जाँडो खाएर यहाँ ल्याउनु गऱ्यो भने
हजुर हजुर होइन, त्यस्तो हुँदैन।
ल्याङ गर्ने होइन, मैले भनिरहेको छु भाइ, मैले अस्तिदेखि नि त्यो।
त्यहाँ त्यस्तो भयो भने फेरि तुरुन्तै यहाँ नम्बर उहाँले टिप्नुहुन्छ।
हजुर हजुर हजुर
हुन्छ हुन्छ सर, हुन्छ।
केही कतै पऱ्यो भने
रक्सी खाएर त्यो अब पैसा आयो म रक्सी खाएर हिँड्छु भनेर त रक्सी खाएर हिँड्ने होइन।
हजुर
त्यही त, लिम्बू राईको छोराको त बेहोरा हुँदैन पो त।
हजुर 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 बेर हुँदैन।
फेरि सिधै भने फेरि म त लिम्बूको छोरा फेरि अलिक ठाडै बोल्ने मान्छे हो।
अब खान पाउन्जेल मात्रै अरूले फेरि राम्रो भन्छ, खाइसकेपछि त अनि भन्दैन राम्रो त।
होइन, ठिकै भन्नुभयो त।
हो, ठाडै बोल्ने हो, सिधा बोल्ने हो पहिला नै।
हजुर त्यही हो, त्यही हो रक्सी खा।
बरु पहिलाको तितो होस्, पछिको मिठो होस्।
हजुर
हजुर
पहिलाको मिठो म्याउ म्याउ गरेर पछि यता सहयोग यहाँ हुनुहुन्छ।
भाइलाई म सहयोग गर्नु पऱ्यो।
ल ल धन्यवाद, उहाँले पनि फेरि सहयोग गर्नुभयो। हजुरको नाम?
मेरो मिलन राई हो, इटरी 3 कल्याणचोक।
हजुर। ओहो, तपाईँले त्यहाँ सफादेखि सामान ल्याउनु भयो, हृदयबाट धन्यवाद छ।
हजुर, हृदय एकदम भाइलाई सहयोग।
उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ? अब उहाँको श्रीमान भर्खरको छ तर अलिक
जस मैले पनि अस्ति युट्युबमा हेरेको थिएँ, यो कुशल किराँतीले हालेको थियो होइन, त्यहीँबाट मलाई पनि यस्तो सहयोग जे जति हुन्छ सहयोग गर्ने मलाई पनि इच्छा चाहिँ थियो। त्यो ठ्याक्क आज भेट भयो, त्यहाँ म सफाइ सुइँ आँदा थिएँ, भाइले सफाइ रोक्यो, म भाइलाई चिनेको थिइनँ, सामान उसान छ भन्यो, अनि ल हुन्छ भनेर म गएको। ठिकै छ भाइ, अब बहिनी यस्तो रहेछ, तपाईँले राम्रो स्याहार सुहार गर्नु, बच्चा रहेछ, अघि सोधेँ ठुलोलाई पनि स्कुल सिस्कुल छैन रहेछ, स्कुलको व्यवस्था यसो गर्नु, यहाँ नजिक स्कुल छ सरकारी स्कुल, त्यही हो भाइलाई।
हजुर नजिकै।
राम्रो इमान्दार गर्नु।
हजुर
जहाँ रक्सी नखानु, त्यो त यस्तो कलिलै उमेर छ, बच्चै छ, अब दुई दुईवटा बच्चा अब जिम्मेवारी ती तिनजना छ,
हेर्दाखेरि त सोझो देख्नुहुन्छ फेरि। हो,
हजुर गर्नु पऱ्यो।
केही गर्नु पर्यो, बच्चा बच्ची छ। हजुर
तपाईँको श्रीमती निको भयो भने भोलि गरी खाइहाल्नुहुन्छ नि, दुईवटा हात छ,
गरी खान्छ।
सबैभन्दा पहिला त निको पार्नु।
हजुर
पहिलो निको पार्नु पर्यो।
हजुर
भरे 10 लाखले पनि निको नहुने तरिकाले भयो भने
हजुर
हजुर
तपाईँहरूको अहिले 10 रुपियाँ थिएन जस्ती।
हजुर हजुर एकदम।
सत्य कुरो बोल्नुपर्छ है। मैले 1000 रुपियाँ दिएर तपाईँ दबाई किन्नुभएको हो कि होइन?
आज 3 दिन भइसक्यो उहाँहरू धाउनु
हजुर हजुर, तपाईँले
अहिलेको
भएको।
पैसा दिएर म गएको नि।
जमानामा 10 लाख केही होइन होला, तर त्यो हात चुटेर गएपछि सकियो क्या।
हजुर हजुर हजुर
हात चुट्यो भने सक्यो त, उहाँको चुडिनै एउटा चुडिन्छ,
चोरिन्छ
हजुर हजुर।
चुडिन्छ हात चाहिँ
त्यो यतिखेर राम्रोसँग ट्रिटमेन्ट भएन भने त हात चुट्टिन्छ।
चोरिन्छ सर। हजुर,
चुडिन्छ बेला बेला।
भाइ ल हुन्छ, तपाईँको पनि म हेरिरहेको छु युट्युबहरू।
ल धन्यवाद, ल ल ल ल ल ल भाइ, मैले भनिसकेँ भन्ने कुराहरू, ताकि लिम्बूको छोरा हो, राईको छोरा हो।
ल दाजु, हुन्छ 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 सर। हजुर
केही भएर समाचार मलाई यहाँ भाइ के अरे घरबेटी भाइसँग नम्बर छ मेरो, हेर्नुहोस्।
हजुर,
केही कसो यहाँ भएछ भने उहाँले मलाई फोन गर्नुहुन्छ, मैले अनि फेरि उहाँहरूलाई फोन गर्छु, अनि तुरुन्तै आउनुहुन्छ।
मलाई गर्नु, हामी आउँछौँ, हामी नजिकै छ।
हेर्नुहोस् भाइ, मेरो छोरा जस्तो मान्छे हो तपाईँ, नाति जस्तो मान्छे हो। हामीले यति सहयोग गरेको छौँ, उहाँहरूले सहयोग गर्नुभयो देश विदेश पनि। हजुर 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 हजुर।
जिम्मेवारी निभाउनु होला, अर्काको घरमा बसेर जिम्मेवारी हुन्छ।
अर्का घरमा बसेर जिम्मेवारी निभाउनुहोस्।
त्यही हो दिदी, हो ठिकै भन्नुभयो
अब पैसा आयो म रक्सी खाएर हिँड्छु भन्ने होइन।
त्यसो।
हो हल्ला, अर्काको घरमा हो हल्ला गर्नु भएन।
हजुर, गर्नु भएन।
तपाईँको श्रीमतीको लागि उहाँहरूले सहयोग गर्नुभएको छ देश विदेश बसेर।
हजुर।
हो
उहाँहरूको पसिना हो, उहाँहरूको पनि बोर्ड छैन बाहिर गएर पनि होइन, बाहिर गएर बोर्ड छैन।
हो एकदमै गुड गुड।
उहाँले पसिना बगाएर पसिना बगाएर सहयोग गर्नुभएको छ।
अझै पनि तपाईँलाई सहयोग गर्नुहुन्छ भने उहाँलाई सहयोग गर्नुहोस् होइन। तपाईँले सबै कुरा बुझिहाल्नुभयो। यहाँ भनेको रुखभन्दा सिधा भर्खरको हुनुहुन्छ, तर पनि रुखभन्दा सिधा हुनुहुन्छ।
उहाँलाई सम्झना तपाईँले हिँड्नुभएछ भने यहाँ भाइलाई फोन गर्न लगाइहाल्छु यहाँ।
अब अचम्मै लाग्यो, अब जिन्दगी के के हुन्छ।
रक्सी खाएर आउनुभयो भने यहाँ भाइलाई फोन गर्न म लगाइहाल्छु।
ल।